दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भाटभटेनीको उपहार एमाले पार्टीभित्रै अस्वीकार, यो अवस्था विकसित भइरहेको छ। भाटभटेनीका साहु मिनबहादुर गुरुङले 1 अरब लगभग पर्ने मूल्यको जग्गा दान दिए, उपहार दिए, घुस दिए, कमिसन दिए, नजराना दिए, के नाम दिने त्यसलाई? तर नेकपा एमालेका अध्यक्ष केपी ओलीले लिए। केपी ओली नेकपा एमालेका नेता कार्यकर्ताहरूका बा हुनुहुन्छ। बाले गरेपछि सबै स्वीकार्य हुन्छ भन्ने विश्वास केपी ओलीलाई थियो र केपी ओलीको भारदार सभालाई थियो। त्यहाँ एउटा भारदार सभा छ, नेकपा एमालेको किचन क्याबिनेटको रूपमा भारदार सभा बनिरहेको छ। भारदार सभाले बाले जे गर्यो त्यसलाई स्वीकृत गर्छ र त्यसैलाई पार्टीको निर्णय भनेर कार्यकर्ता पंक्तिमा दबाब सिर्जना गर्छ। तर यसपटक त्यो दबाब कामै लागेन। ए असोज 24 गते बैठक बोलाइयो। बैठकमा एजेन्डा के के होलान् भन्ने आशाका साथ बैठकमा पुगेका सबै नेताहरू तैचुप मैचुपको अवस्थामा रहे। अध्यक्षले जे भन्छन् त्यसैलाई जी हजुर भन्नुपर्ने अवस्था थियो बैठकमा। तर नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र अहिले प्रधानमन्त्री केपी ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, यी दुईजना र केपी ओली बाहेक अरू कसैलाई पनि जानकारी नभएको एउटा एजेन्डा थियो, जो एजेन्डालाई बाहिर प्रस्तुत गरिएन, त्यसलाई सार्वजनिक गर्नै परेन, पछि जानकारी गराउँला। पछि त्यति बेला मात्र जानकारी भयो जति बेला भाटभटेनीका साहु मिनबहादुर गुरुङले दिएको जग्गामा मिनबहादुर गुरुङलाई नै मुख्य अतिथि बनाएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको पार्टी कार्यालय निर्माण गर्नको निम्ति शिलान्यास गर्नुभयो र त्यही मिनबहादुर गुरुङले उद्घोष गरिदिनु भयो कि आगामी वर्षको दशैंसम्ममा मैले भवन निर्माण गरेर नेकपा एमालेलाई हस्तान्तरण गर्नेछु। यति भए पुग्यो। दानी मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङको दानी प्रवृत्ति हो कि लुटेरा प्रवृत्ति हो? आज बिहान पनि मैले यो विषयमा चर्चा गरेको छु कि मिनबहादुर गुरुङले सारा जनतालाई लुटेर सामान सप्लाई गर्ने व्यापारीहरूलाई लुटेर कतिपय व्यापारीहरूलाई आत्महत्या गर्न बाध्य बनाएर आफूले धन आर्जन गरेका छन् भन्ने कुरा सार्वजनिक भएको छ। संसद भवन अगाडि आत्मदाह गर्ने प्रेम प्रसाद आचार्य, जसले भाटभटेनीका साहु मिनबहादुर गुरुङलाई नै सम्बोधन गरेर एउटा पत्र लेखेका थिए, आत्महत्या गरिसकेपछि उनको त्यो पत्र सार्वजनिक भएको थियो। त्यो पत्रले सन्देश गरेको थियो कि मिनबहादुर गुरुङले कसरी भाटभटेनीको नामबाट लुट मचाइरहेका छन् भन्ने कुरा प्रष्ट हुने गरिकन प्रेम प्रसाद आचार्यले लेखेका थिए। त्यो लेखिसकेपछि लाग्दथ्यो मिनबहादुर गुरुङलाई अब आत्महत्या गर्न दुरुत्साहन गरेको आरोपमा पक्कै पनि सरकारले कारबाही गर्छ भन्ने सम्भावना बढेको थियो। आत्महत्या कायरता हो, आत्महत्यालाई स्याबासी भन्न सकिँदैन, तर त्यो आत्महत्याको निम्ति विवश बनाउने गतिविधि जो गरियो त्यो गतिविधि गर्नेहरूलाई दण्डित नगरिएसम्म यस्ता खालका आत्महत्याका गतिविधिहरू निरुत्साहित हुँदैनन्। यस्ता गतिविधिहरू उत्साहित भइरहेका छन्, प्रोत्साहित भइरहेका छन्। लुटेराहरूबाट मुक्ति नपाएपछि गर्ने के? अहिले हामीले छर्लङ्ग देख्यौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको संरक्षणमा मिनबहादुर गुरुङले लुटिरहेका रहेछन् जनतालाई भन्ने कुरा। बाहिर पाइने मूल्यको सामान 3 गुणा मूल्य बढी तिरेर भाटभटेनीमा खरिद गर्नुपर्ने बाध्यता छ। भाटभटेनी, भाटभटेनी, भाटभटेनी स्वयं प्रधानमन्त्री केपी ओलीको मुखबाट चलिरहेको कम्पनी रहेछ भन्ने कुरा पनि स्पष्ट भयो। तथापि यसपटक भने प्रधानमन्त्री केपी ओली नेकपा एमालेमा आफ्नो निर्णय कसैबाट विरोध हुँदैन भन्ने कुरामा ढुक्क हुँदाहुँदै नेकपा एमाले पार्टीभित्रैबाट यो निर्णयको विरोध भयो। यस्तोसम्म विरोध भएको छ कि मिनबहादुर गुरुङबाट प्राप्त भएको दान, अनुदान, सहयोग अथवा लुट जेसुकै होस्, यो ससम्मान मिनबहादुर गुरुङलाई फिर्ता गरौँ, यो नेकपा एमाले स्वीकार गर्नु हुँदैन। नेकपा एमाले भित्र नेतृत्व पंक्तिबाटै कुरो उठेको छ।
मैले पहिले पनि चर्चा गरिसके, सामाजिक सञ्जालमा भाइरल भइसकेको छ बिन्दा पाण्डेको अभिव्यक्ति। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, पार्टीको आधिकारिक निकायमा छलफल समेत नगराएर, निर्णयको कुरा त धेरै परको कुरा भयो, छलफल समेत नगराएर 5.5 लाख सदस्य रहेको यो पार्टीको बेइज्जत गर्ने काम भयो। 5.5 लाख पार्टी सदस्यहरूको बेइज्जती भयो। यो बेइज्जती नगरौँ, यस्तो बेइज्जती गर्न हुँदैन। 5.5 लाख पार्टी सदस्य रहेका पार्टीका नेता हुनुहुन्छ केपी शर्मा ओली। उहाँले आह्वान गर्ने हो भने ती सबै 5.5 लाख पार्टी सदस्यहरूले पार्टीको कार्यालय भवन निर्माण गर्नको निम्ति चन्दा दिन सक्छन्, अथवा सार्वजनिक रूपमै नेकपा एमालेको पार्टी कार्यालय निर्माण गर्ने तयारीमा छौँ, यो पार्टी निर्माणको निम्ति सहयोग चाहियो भनेर हामी आह्वान गर्न सक्छौँ। कुनै एकजना व्यक्तिबाट, त्यो पनि विवादास्पद व्यक्तिबाट, त्यो पनि दुनियाँलाई लुटेर आर्जन गरेको सम्पत्तिबाट हामीले लिने काम गर्नु हुँदैन। यो आवाज प्रष्ट रूपमा उठिरहेको छ। यो आवाजको सम्मान गर्ने कि नगर्ने? नैनसिंह महर भन्ने हुनुहुन्छ केन्द्रीय सदस्य, उहाँले पनि यस्तै शब्दावलीहरू सामाजिक सञ्जालमा भाइरल बनाउनु भएको छ। वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले मुख खोल्नु भएको छ। पटक्कै पनि सुहाउने कुरा होइन नेकपा एमालेको निम्ति। कानुनको कठघरामा उभिएका व्यक्तिबाट यो खालको अनुदान लिनु भनेको कानुनी कारबाहीबाट ती व्यक्तिलाई बचाउनको निम्ति केही गिभ एन्ड टेकको समझदारी भएको हुन सक्छ भन्ने कुरा स्पष्ट हो। यति मात्र होइन, सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको छ। केपी ओलीको मात्र होइन, भाटभटेनीका साहुको पनि विरोध भइरहेको छ। भाटभटेनीका साहुले बिना स्वार्थ नेकपा एमालेलाई कार्यालय भवन निर्माण गर्नको निम्ति यो रकम दिएको पक्कै पनि होइन भन्ने आवाज उठिरहेको छ। यस्ता सबै आवाजहरूलाई नेकपा एमालेको नेतृत्व पंक्तिले सुन्ने कि नसुन्ने? केपी ओलीले पार्टीभित्र आफ्नो विकल्प विकसित हुन दिनुभएको छैन। उहाँले निर्विकल्प नेतृत्व आफ्नै छत्रछायामा, आफ्नै निरङ्कुशतामा पार्टीलाई अगाडि बढाउने सोच बनाउनु भएको छ। केही समय अगाडि उहाँले बोल्नुभएको थियो, प्रचण्डलाई यो पार्टीमा प्रवेश निषेध, वामदेव गौतमलाई प्रवेश निषेध, माधव कुमार नेपाललाई प्रवेश निषेध, झलनाथ खनाललाई प्रवेश निषेध। त यी सबै बाहेक प्रत्येक पार्टीका त्यसपछिका जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ तपाईहरूलाई स्वागत छ। यो स्वागत कुन शर्तमा? त नेतृत्वको निम्ति प्रतिस्पर्धा गर्न नआउनुहोस्, विचारमा प्रतिस्पर्धा गर्न नआउनुहोस्। विचार हामीसँग छ, नेतृत्व हामीसँग छ। तपाईहरू कार्यकर्ताको रूपमा दासानुदास हनुमान दास बन्ने गरिकन आउनुहोस्। केपी ओलीको अभिव्यक्तिको स्पष्ट सन्देश यही होइन त? यही हो। देशबाट सामन्त राजाको अन्त्य गरियो, यही गर्वका साथ गणतन्त्रलाई स्वीकार गरिएको हो, गणतन्त्र ल्याइयो। के केपी ओलीको निम्ति ल्याइएको हो गणतन्त्र? नेपाली काङ्ग्रेसको निम्ति ल्याइएको हो गणतन्त्र? अवश्य होइन। आम नेपाली जनताको निम्ति गणतन्त्र आएको हो। प्रत्येक नेपाली नागरिकहरूको रगत बगेको छ यसमा, पसिना बगेको छ यसमा, ठुलो सङ्ख्यामा नेपाली नागरिकहरूको शहादत भएको छ यो गणतन्त्र प्राप्ति हुनुमा। तर यो गणतन्त्रलाई केपी ओलीले कहाँ पुर्याउँदै हुनुहुन्छ? यस्तो गतिविधिबाट नेकपा एमालेको नेतृत्व पंक्तिले केपी ओलीलाई सत्मार्गमा डोर्याउने कि नडोर्याउने? के केपी ओलीले गरिरहनुभएका क्रियाकलापहरू ठिक छन्? निष्कलङ्कित क्रियाकलाप गरिरहनु भएको छ उहाँले? उहाँले गरेका सबै क्रियाकलापहरू क्षम्य छन्? मार्क्सवाद लेनिनवाद सम्मत छन्? जनताको बहुदलीय जनवाद सम्मत छन्? छैनन्, पटक्कै छैनन्। छैनन् भने यसको विरोध बिन्दा पाण्डेको शैलीमा सबैले गर्न किन नसक्ने? केपी ओलीले गरेका कामहरूको बचाउ गर्ने सवालमा कतिपय नेताहरूले आफ्नो बेइज्जती पनि खेप्नु परेको छ, कतिपय नेताहरूले आफ्नो टाउकामा प्रहार पनि खेप्नु परेको छ। उदाहरणको लागि केही दिन अगाडि पुण्य गौतमको टाउकामा रड प्रहार भयो। के को लागि प्रहार भयो त्यो? केपी ओलीबाट भएका जति पनि गलत क्रियाकलापहरू छन्, यस्तै भ्रष्टाचारीहरूको संरक्षण, लुटेराहरूको संरक्षण, बिचौलियाहरूको निर्देशनमा सत्ता सञ्चालन, भ्रष्टाचारीहरूलाई सत्ता सहयात्री बनाएर जो अगाडि बढ्ने केपी ओलीको दुष्चरित्र छ, अराजनीतिक चरित्र छ, यो चरित्रको पक्ष पोषण गर्ने, यो चरित्रको ढाकछोप गर्ने, यो चरित्रको स्तुतिगान गर्ने जो प्रवृत्ति हो, त्यो प्रवृत्तिका विरुद्धमा यदि पुण्य गौतमले मुख खोलिदिएको भए सम्भवतः पुण्य गौतमलाई यो साङ्घातिक हमला पनि हुने थिएन होला। साङ्घातिक हमला गर्नेहरूले यही आवाज बोलिरहेका छन् अहिले। साङ्घातिक हमलाको समर्थन गर्नेहरूले यही आवाज सामाजिक सञ्जालमा लेखिरहेका छन् अहिले। यसबाट पनि बुझ्नुपर्छ, कुनै पनि दिन, कुनै पनि अवस्थामा, कुनै पनि ठाउँमा प्रहार हुन सक्छ। अहिलेका यी सत्तामा पुगेका राजनीतिक दलका नेताहरूका गलत क्रियाकलापहरूको समर्थन गर्नेहरू, यिनीहरूको स्तुतिगान गाउनेहरू, यिनीहरूको पक्षमा बोल्नेहरू, लेख्नेहरू सबैले कुनै न कुनै बेला, कुनै न कुनै समयमा, कुनै न कुनै दिन, भोलि पर्सि, दुई चार दिनपछि अथवा दुई चार महिनापछि जहिलेसुकै होस् आक्रमणको निशाना पर्न सकिन्छ भन्ने एउटा सन्देश पुण्य गौतममाथिको प्रहार पनि हो। यसबाट पनि बुझ्न सक्नुपर्दछ। अझ अर्को दृष्टान्त म दिन सक्छु। जुन बेला दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको थियो र त्यो बेला केपी ओलीको प्रेस सल्लाहकारको भूमिकामा हुनुहुन्थ्यो सूर्य थापा। सूर्य थापा त्यति बेला केपी ओलीबाट भएका गलत क्रियाकलापहरूको प्रतिरक्षामा जोरदार रूपले आफूलाई प्रस्तुत गर्ने गर्नुहुन्थ्यो। त्यो बेला सूर्यबहादुर थापा यति आलोचित हुनुहुन्थ्यो कि सामाजिक सञ्जालमा उहाँको अनुहारको समेत आलोचना हुन्थ्यो। तर प्युठान जिल्लाबाट जब सांसदमा निर्वाचित भएर सांसदकै हैसियतबाट उहाँले पछिल्लो पटक एउटा जिम्मेवारी सम्हाल्नुभयो कि संसदीय छानबिन विशेष समिति सहकारी अपचलन सम्बन्धमा त्यसको सभापतिको जिम्मेवारी पाउनुभयो छानबिन गर्ने। त्यसपछि उहाँले जो प्रतिवेदन तयार गरेर सार्वजनिक गर्नुभयो, त्यो प्रतिवेदन सार्वजनिक गर्ने बेलासम्म उहाँले आफ्नो स्वविवेकीय ढङ्गले आफूलाई प्रस्तुत गर्दै जाँदाखेरि उहाँको प्रशंसा पनि निकै चुलिएको थियो। तर अन्तिममा उहाँले जे गर्नुभयो, सार्वजनिक गरिसकेपछि प्रधानमन्त्री केपी ओलीको स्वार्थ अनुरूप आफूले त्यो प्रतिवेदनको व्याख्या विश्लेषण गर्न थाल्नुभयो, जसको कारणबाट फेरि आलोचना सुरु। केपी ओली यति बदनाम पात्र भइसक्नु भएको छ, उहाँले कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउनको निम्ति के के गर्नुहुने हो? एमसीसी सम्झौता गर्नुभयो, महाकाली सन्धि गर्नुभयो, नागरिकता विधेयक पारित गर्नुभयो, सबै कुरामा कलङ्कको टीका लगाइरहनु भएको छ उहाँले। तर पछिल्लो पटक भाटभटेनीका साहु मिनबहादुर गुरुङको उपहारको नाममा जो घुस लिएर उहाँले विकृतिलाई भित्र्याउन खोज्नु भएको छ नेकपा एमालेभित्र, यो विकृतिले नेकपा एमालेलाई बर्बाद गराउँछ, यो विकृतिले नेकपा एमालेलाई सिद्ध्याउँछ, समाप्त गर्छ, टाउको उठाउन नसकिने अवस्थामा पुर्याउँछ भन्ने कुरामा नेकपा एमालेभित्रका धेरै नेताहरू सहमत भइरहेका छन्। त नेताहरूको प्रष्ट सन्देश छ, मिनबहादुर गुरुङको उपहार यसलाई स्वीकार नगरौँ, यो फिर्ता गरौँ, यो फिर्ता गरौँ, बरु कार्यकर्ता पङ्क्तिबाट र सार्वजनिक रूपमै चन्दादाताहरूको निम्ति आह्वान गरौँ। जसरी बल्खुको पार्टी कार्यालय निर्माण गर्ने बेलामा तत्कालको अवस्थामा त्यो पार्टी कार्यालय भवन निर्माण गर्ने जिम्मेवारी नेता वामदेव गौतमले पाउनुभएको थियो। वामदेव गौतमको विशेष पहलमा बल्खुको नेकपा एमालेको पार्टी कार्यालय निर्माण भएको थियो। त वामदेव गौतमले पनि विभिन्न व्यापारीहरूसँग यसै गरी जसरी केपी ओलीले मिनबहादुर गुरुङसँग घुस बापतमा अनुदानको नाममा जो रकम स्वीकार गर्नुभएको छ, जो दान स्वीकार गर्नुभएको छ, यसै गरी वामदेव गौतमले पनि लिन सक्नुहुन्थ्यो, नसक्ने कुरा थिएन। तर उहाँले आह्वान गर्नुभयो पार्टी कार्यकर्ताहरूसँग र सहयोगी मनहरूसँग, सबैसँग लौ सहयोग गर्नुहोस्, पार्टी कार्यालय भवन निर्माणको अभियानमा हामी छौँ भनेर आफैले ह्युम पाइपहरू आफ्नै पाखुराबाट धकेलेर बोकेर, इँटा बोकेर, सिमेन्टका बोरा बोकेर, फलामका रडहरू बोकेर, आफ्नो पसिना बगाएर, एमाले कार्यकर्ताहरूकै पसिना बगाएर त्यो पार्टी कार्यालय निर्माण गरियो। तथापि भूकम्पले लग्यो त्यो पार्टी कार्यालय, कमजोर धरातलमा रह्यो त्यो पार्टी कार्यालय। बल्खु खोलाकै किनारमा भएको कारणले गर्दा पनि सम्भवतः त्यो ठाउँको माटो पनि केही कमजोर भएको कारणले पनि हुनसक्छ भूकम्पले ध्वस्त भयो त्यो भवन। त्यसको विकल्पमा पार्टी कार्यालय भवन चाहिएकै हो नेकपा एमालेको निम्ति। त्यसले पार्टी कार्यालय निर्माण गर्नको निम्ति पार्टी कार्यकर्ताहरूसँग लेबी उठाउन सकिन्थ्यो, लेबीमा दोब्बर वृद्धि गर्न सकिन्थ्यो। जब पार्टी कार्यकर्ताहरूले पार्टी भवन निर्माण गर्नको निम्ति लगानी गर्दछन्, चन्दा उठाउँछन्, लेबी उठाउँदछन्, त्यो अवस्थामा पार्टी कार्यालयप्रति अपनत्व बोध पनि हुन्छ। जहाँ वैचारिक आस्थाको सवाल छ त्यहाँ लगानीको निम्ति मान्छेको मन खुला हुन्छ। सबै कार्यकर्ताको लगानी भएपछि सबै कार्यकर्ताहरूको पनि अपनत्व बोध हुन्थ्यो। त्यसै कारण अहिले धेरैजसो नेताहरू खुम्चिनु भएको छ। यो अध्यक्ष केपी ओली कमरेडले ठिक गर्नु भएन। विवादास्पद व्यापारीबाट यसरी सहयोग लिएर पार्टीको निम्ति जग्गा अनुदानमा लिनु यो घुस हो। यसलाई अनुदान मान्न सकिँदैन, यसलाई सहयोग मान्न सकिँदैन। यस्तो सहयोगलाई अस्वीकार गरौँ। नेकपा एमाले भित्रबाट भइरहेको यो विरोधको कारणले गर्दा नेपाली काङ्ग्रेस पनि केपी ओलीप्रति असन्तुष्ट देखा परिरहेको छ। अहिले केपी ओली नेपाली काङ्ग्रेस सहितको सरकारको नेतृत्वमा हुनुहुन्छ। केपी ओलीले गरेका गलत क्रियाकलापहरूको, गलत कामहरूको भारी नेपाली काङ्ग्रेसले पनि बोक्नुपर्छ। त्यसको जस अपजस नेपाली काङ्ग्रेसले पनि बोक्नुपर्ने अवस्था छ। अहिले केपी ओलीले विवादास्पद व्यापारी मिनबहादुर गुरुङबाट जुन सहयोग लिने क्रियाकलाप सार्वजनिक गर्नुभयो, यसमा नेपाली काङ्ग्रेस पनि कलङ्कित हुन्छ। नेपाली काङ्ग्रेस समेत कलङ्कित हुने भएको हुनाले केपी ओलीलाई बोकेर अब हामी हिँड्नु हुँदैन भन्ने सवालमा नेपाली काङ्ग्रेस निष्कर्षमा पुगिसकेको कुरा पनि आइरहेको छ। नेपाली काङ्ग्रेसभित्र यो विषयमा गम्भीर बहस सुरु भइरहेको छ। नेपाली काङ्ग्रेसले अलिकति कोल्टे फेर्यो भने केपी ओली नेतृत्वको सरकार ढल्छ। केपी ओली नेतृत्वको सरकार ढल्यो भने मिनबहादुर गुरुङले पाउने के हो त? के केपी ओली नेतृत्वले जे दिन चाहनु भएको छ, जे दिने वचनबद्धता व्यक्त गर्नुभएको छ, त्यो दिन सक्नुहोला? हुन सक्छ, मनोनित सांसद दिने सोच्नु भएको होला। भ्रष्टाचारमा आरोपित व्यक्तिलाई मनोनित सांसद बनाउन सकिन्छ कि सकिँदैन? मनोनित सांसद बनाइसकेपछि मिनबहादुर गुरुङलाई मन्त्री बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो होला, त्यो वचनबद्धता होला। त्यहाँ के सम्भावना छ त? केपी ओली नेतृत्वको सरकार ढल्यो भने केपी ओलीले मन्त्री दिन सक्नुहोला त? यदि ढलेन र उहाँले मिनबहादुर गुरुङलाई त्यही रूपमा सांसद र मन्त्रीमा सम्मानित गर्न पुग्नुभयो भने त्यसको कलङ्कको भार नेपाली काङ्ग्रेसले बोक्न पर्ला कि नपर्ला? नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा यो विषयले गम्भीर बहस सुरु गरेको छ। तर नेपाली काङ्ग्रेस एक ढिक्का हुने नहुने शेरबहादुर देउवाको विवेकमा निर्भर हुने कुरा हो। तर शेरबहादुर देउवा आफ्नी पत्नी आरजु राणा पुरस्कृत भएर, केपी ओलीको विशेष आशीर्वाद प्राप्त गरेर पुरस्कृत भएर झन्नै जेलमा गइसकेकी पत्नी अहिले परराष्ट्र मन्त्रीको भूमिकामा भएको कारणले गर्दा शेरबहादुर अझै नेपाली काङ्ग्रेसलाई केपी ओलीको बैशाखी बनाउनबाट पछि हच्किने अवस्थामा हुनुहुन्न। तर अलिकति फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, शेरबहादुर देउवाले कोल्टे फेर्न साथ केपी ओली नेतृत्वको सरकार ढल्छ। केपी ओली नेतृत्वको सरकार ढल्यो भने नेकपा एमालेको हालत के होला? त्यसतर्फ नेकपा एमालेको नेतृत्व पङ्क्ति गम्भीर बन्नुपर्छ। अहिले नेकपा एमाले देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी हो। यो पार्टीले चाहना गर्ने हो भने, यो पार्टीले अभियान थाल्ने हो भने नेपालका कम्युनिस्ट घटकहरू बीचमा एकताको सम्भावना छ। नेपालका कम्युनिस्ट पार्टीहरू एकीकृत हुनको लागि, एक ढिक्का हुनको लागि एउटा साझा एजेन्डा तय गर्न सकिन्छ। त्यो साझा एजेन्डा भनेको समाजवाद स्थापना हो। समाजवाद स्थापना प्रत्येक कम्युनिस्ट पार्टीको एजेन्डा बन्न सक्छ। प्रत्येक कम्युनिस्ट पार्टीको एजेन्डा बन्ने भएको कारणले गर्दा त्यसलाई साझा एजेन्डा बनाएर संविधानको प्रस्तावनाले परिकल्पना पनि गरेको, कम्युनिस्टहरूको सबैको चुनावी घोषणापत्रले पनि प्रतिबद्धता व्यक्त गरेको र कम्युनिस्ट पार्टीका सबै पार्टीहरूका विधानले पनि किटानी गरेको समाजवादको परिकल्पनामा नेपाललाई पुर्याउन किन नसक्ने? त्यसतर्फ सबै नेताहरूले बुद्धिको बिर्को खोलेर केपी ओलीबाट भइरहेका यी गैर कम्युनिस्ट क्रियाकलापहरूलाई सच्याउनतर्फ नेकपा एमालेको नेतृत्व पङ्क्तिले अलिकति बुद्धिको बिर्को खोल्नु पर्ला कि?
हस्, नमस्कार, म निमकान्त पाण्डे।